अहिले तपाईहरुसँग यो भ्रिकुटी मण्डपमा यस बेला हामी छौँ र भ्रिकुटी मण्डपको यो स्थलमा तपाईहरुलाई थाहै छ 27 गतेको लागि नेपाली कङ्ग्रेस पार्टीको दोस्रो विशेष महाधिवेशन गर्ने गरी पार्टीको महाधिवेशन प्रतिनिधि साथीहरूले पत्रकार सम्मेलनै गरेर आह्वान गर्नुभएको छ र त्यो उहाँहरूले आह्वान गरेको लगत्तै पार्टीका हामी दुवै महामन्त्रीले त्यसलाई समर्थन गर्दै हामीले थप त्यसमा सहभागी बन्न अरूलाई पनि अपिल गर्दै हामीले सहभागिता जनाउने भनेर घोषणा गरेका छौँ। नेपाली काङ्ग्रेस पार्टीको विधानको 17 को 2 बमोजिम नेपाली काङ्ग्रेस पार्टीमा विशेष महाधिवेशन सम्बन्धी व्यवस्था रहेको तपाईहरुलाई जानकारी नै छ। त्यो व्यवस्था बमोजिम त्यही धारामा दुईटा खण्ड छ। पहिलोले केन्द्रीय कार्य समितिले चाहेमा बोलाउन पाउने भन्ने व्यवस्था छ। दोस्रो चाहिँ केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा लिखित बोलाउन सक्ने भयो। अर्को चाहिँ पार्टीका 40% महाधिवेशन प्रतिनिधिहरूले निश्चित कारण खुलाएर लिखित रूपमा दर्ता गरेमा त्यही धाराले फेरि बोलाउनु पर्ने 3 महिनाभित्र भन्छ। त्यसैले हामीले अहिले त्यो 3 महिनाभित्रको समयावधिभित्रमा पर्सि 27 गते सुरु हुने गरी 27 र 28 गते महाधिवेशन हुन गइरहेको। यसबारेमा तपाईहरुले पार्टीभित्र फरक फरक विचारहरू रहेको पनि सुन्नुभएको छ। फरक फरकहरू विचारहरू छन्, हुन्छन्। लोकतान्त्रिक पद्धतिमा एउटै सत्यलाई हेर्ने पनि भिन्न भिन्न कोणहरू हुन सक्दछन्। तर हामीले अहिलेको बेलामा नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले गर्नुभएको मागलाई अनादर गर्न मिल्दैन। महाधिवेशन प्रतिनिधि साथीहरूको माग बमोजिम दर्ता भएको प्रस्तावलाई समर्थन गरेर अगाडि जानुपर्छ भनेर हामी 27 गते यहाँ विशेष महाधिवेशन उद्घाटन भएर 28 गतेसम्म चल्छ। यो चलिरहँदै गर्दाखेरि तपाईहरु सबैको चासो, खास गरी पार्टीका समर्थक, सदस्य, शुभचिन्तकहरूको, अरूहरूको पनि चासो के छ भने कतै विशेष महाधिवेशनले पार्टी विभाजित हुने त होइन। कसैले कुनै रूपमा केही रूपमा बोलेको कुरामा म जवाब केही पनि दिन चाहन्न, तर यदि पार्टी विशेष महाधिवेशनको धाराले विभाजित हुने हुन्थ्यो भने यो धारालाई पार्टीको विधानमा राखिँदैन थियो। विधानमा राख्दै गर्दाखेरि पार्टीलाई असर गर्ने खालको धारा होइन, पार्टीलाई फाइदा गर्ने खालको धाराहरू नै कुनै पनि राजनीतिक दलले राख्ने गरेको हुन्छ। त्यसैले अहिले यो जे प्रस्ताव बमोजिम जे विशेष महाधिवेशन सुरु हुँदैछ यसले नेपाली कङ्ग्रेस पार्टीलाई अग्रगतिमा लिएर जानलाई, बलियो बनाउनका लागि यसले योगदान गर्छ। साथीहरूले राम्रोसँग मेहनत गरेर तयारी गरिरहनु भएको छ। यहाँ आज साथीहरूले कहाँ स्टेज बनाउने क्रममा हुनुहुन्छ, भोलिन्टियरिङ कसरी गर्ने तयारी छ, खानाको लागि कहाँनिर के व्यवस्थापन गर्दै हुनुहुन्छ, कार्यक्रम भइरहेको बेला मिडियाका साथीहरूलाई सहज तरिकाले क्यामेराले खिच्नका लागि, समाचार रिपोर्टिङ गर्नका लागि ठाउँ के व्यवस्था गर्नुभएको छ। त्यत्रो हजारौँ आउँदै गर्दाखेरि कसैलाई स्वास्थ्यको समस्या भयो भने स्वास्थ्यको उपचारको पोइन्ट कहाँ राख्नु भएको छ, यो सबै कुराको अनुगमन गर्नका लागि अहिले हामी आएका हौँ र अहिले म आएर साथीहरूसँग हेरेर छलफल गरेर फर्किँदैछु र तपाईँहरूलाई भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीलाई यो विशेष महाधिवेशनले बलियो बनाउनेछ। केही दृष्टिकोणहरू, केही विचारहरूका साथ नेपाली कङ्ग्रेस पार्टीलाई नागरिक पङ्क्तिमा अझ स्पष्ट गर्नेछ। कतिपयले चिन्ता राख्नुभएको छ, त्यो चिन्तालाई म सम्मान गर्छु। कतै पार्टी पो विभाजित हुन्छ कि भन्दा पार्टीको हामी दुइटै महामन्त्रीले बिल्कुल स्पष्टताका साथ भनेका छौँ, नेपाली काङ्ग्रेस पार्टी कसै पनि हालतमा विभाजित नगरेर एकताबद्ध राखेर हामी जान्छौँ। कसैले नेपाली काङ्ग्रेस पार्टी फागुनको 21 गतेको निर्वाचनमा आउँदै गर्दा दुईतिर बाँडिएर आउला कि भन्ने सोच्नु भएको छ भने त्यो अवस्था आउँदैन। माघ 6 गते उम्मेदवारी दर्ता गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको एउटै निर्वाचन क्षेत्रमा दुईटा दर्ता हुन्छ कि भन्ने खालको कसैले सोच्नु भएको छ भने त्यो हुँदैन। र कुनै निर्वाचन क्षेत्र 165 मध्ये एउटा मात्रै क्षेत्रमा काङ्ग्रेसले चाहिँ प्रतिस्पर्धा नगरिकन अरू दललाई चाहिँ समर्थन गरेर एलायन्स गरेर जाला कि भन्ने सोच्नु भएको छ भने त्यो पनि हुँदैन। नेपाली काङ्ग्रेस पार्टी एकताबद्ध भएर फागुन 21 को निर्वाचनमा लाग्छ र त्यसलाई चाहिँ यो विशेष महाधिवेशनले ऊर्जा दिन्छ। पार्टी विभाजन होला कि भन्ने भए पनि कसैले नराखौँ, पार्टी विभाजन होला कि भन्ने भ्रम पनि कसैले नराखौँ। नेपाली काङ्ग्रेस पार्टी विशेष महाधिवेशनबाट थप बलियो हुन्छ, एकताबद्ध भएर आउँछ।
नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन विशेष महाधिवेशनबाट?
विशेष महाधिवेशनले गर्न सक्ने, गर्न पाउने जे जस्ता विषयहरू हुन्, पहिला विशेष महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेपछि त्यसले कार्यविधि निर्माण गर्छ। उद्घाटन समारोह पछाडि जब बन्द सत्र सुरु हुन्छ त्यो कार्यविधि निर्माण हुन्छ। कार्यविधि निर्माण भइसके पछाडि त्यसले गर्नुपर्ने आवश्यक विषयहरूमा त्यसले प्रवेश गर्छ।
यो विशेष महाधिवेशनलाई संस्थापन पक्षका नेताहरूले मान्नु भएन भने चाहिँ के अवस्था आइपर्छ नि फेरि काङ्ग्रेसमा?
अब यसमा मैले नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा म को संस्थापन को नसंस्थापन भन्ने कुरा मैले हेर्दिनँ। सबै पार्टीका आदरणीय नेताहरू जो हामीभन्दा सिनियर हुनुहुन्छ सबैप्रति हाम्रो श्रद्धा छ। विशेष महाधिवेशनमा साथीहरूले दिनुभएको एउटा नारा पनि छ, विनम्र तर बुलन्द भन्ने छ।
त्यसैले कसैका बारेमा पनि कुनै पनि प्रकारको टिप्पणी पनि हामी गर्दैनौँ। मात्रै के हो भने नेपाली काङ्ग्रेस पार्टीको विधानमा व्यवस्था भए बमोजिम हुँदैछ कि छैन भन्ने मूल प्रश्न हो। त्यसैले यसमा सबैको सहभागिता, साथीहरूले पार्टीको सभापतिको पनि, कार्यवाहक सभापतिको पनि, सबैको सहभागिताका लागि उहाँहरूले अपिल गर्नुभएको छ। उहाँहरू सबैलाई पत्र पनि दिँदै हुनुहुन्छ। हामीलाई पहिल्यै सल्लाह परामर्श पो आग्रह गर्नु, हामी सहभागी हुने भन्यौँ। अब क्रमशः सहभागिता हुने कुरो सबैको बढ्छ, सबैको साझा मञ्चको रूपमा चाहिँ यो जान्छ, जानुपर्छ भन्ने हाम्रो अपेक्षा आग्रह छ।
भृकुटी मण्डपमा हेर्दाखेरि तपाईँहरूले विशेष महाधिवेशन स्थल यहीँलाई तोक्नु भएको छ। यहाँ हेर्दाखेरि बाहिर चाहिँ झन्डाहरू चाहिँ निकै नै धेरै अहिले बाँधिसकेको अवस्था छ भने अरू संरचनाहरू चाहिँ निर्माण भइसकेको अवस्था छैन। अब एक दिन मात्र बाँकी रह्यो, भोलि मात्र, पर्सिबाट त विशेष महाधिवेशनको दिन नै सुरु भइसक्यो, उद्घाटन सत्र नै सञ्चालन हुने होला। अनि यो छोटो समयमा तपाईँहरूको तयारी चाहिँ पुग्छ त?
नै यसो छ, यो सबै कुरा त मैले जान्ने कुरो भएन, तर तपाईँहरूले बुझ्दै गर्दाखेरि यो बन्नलाई चाहिँ तपाईँको चाहिँ एक हप्ता लाग्ने होइन। साथीहरूले आज साँझदेखि नै यसको संरचनागत निर्माणको कामहरू गर्नुहुन्छ। त्यसकारणले मूल कुरो राजनीतिक कुरा हो। अब त्यो टेक्निकल्ली मिलाउने कुरो त्यो मिल्छ। तपाईँहरू पर्सि आउँदै गर्दाखेरि तपाईँहरू अहिले भुइँमा उभिएर तपाईँहरूले सोधे जस्तो पर्दैन। तपाईँहरूलाई मजाले अलग्ग दुईवटा साइडमा दुईतिरबाट स्टेजमा छानी छानी पूर्वतिरकोबाट खिच्ने कि पश्चिमतिरबाट खिच्ने, अलि हाइटबाट उभिएर स्टेजलाई मजाले खिच्ने, त्यो सबै संरचना उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। तपाईँहरू मात्रै समाचार चाहिँ राम्रो हुँदैछ, राम्रो हुनेछ भन्ने लेख्नलाई तयार भएर बस्नुहोस्। टेक्निकल कुराको व्यवस्थापन साथीहरूले पर्फेक्ट रूपमा गर्नुहुन्छ।
अनि
हस्,
जस्तो एकछिन थोरै एउटा
तपाईँहरू यहाँ पटक पटक आएको
अब यसो गरौँ, यसो गरौँ, बुझेँ, दुईजना पछाडि अरू कोही साथीहरूको छ कि फेरि अहिले फेरि मेरो भन्न थाल्नु होला, हिँड्ने बेला भयो
प्रश्न, जस्तै सोही 27 र 28 गते उहाँहरूले पनि युवाहरूको
जस्तो संस्थापन पक्ष कुरा गर्दै गर्दाखेरि विशेष महाधिवेशनमा नखुलेका साथीहरूले अथवा पार्टीका नेताहरूले चाहिँ जुन किसिमले 27 गते नै अर्को भेला आयोजना गर्नुभएको छ, यो त तपाईँहरूलाई काउन्टर गरे जस्तो भएन र यो?
मेरो फेरि। हजुर नै यसो छ, मैले के भन्दा 27 गते विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा हुँदैछ, मैले त्यो जान्दछु। अब 27 गतेका दिन देशभरि कहीँ अन्य कुनै गतिविधिहरू हुनु हुँदैन भन्ने त बिल्कुलै होइन नि त, होइन? 27 गते एउटाले बर्थडे मनाउँदै गर्दा अर्को बिहे भइरहेको हुनसक्छ, होइन? एउटा घरमा खुसी हुँदा अर्को घरमा दुखी भइरहेको हुनसक्छ। कहीँ एउटा पार्टीको सम्मेलन भइरह होला, अर्को पार्टीको चाहिँ के भन्दाखेरि भने आन्तरिक निर्वाचन भइरहेको हुनसक्छ। कोही मान्छे यतिखेर हामी गफ गरिरह होला, कहीँ सुतिरहेको हुनसक्छ। झन् सबैले आफ्नो लोकतान्त्रिक हक अधिकारको कुरामा कहीँ कसैका बारेमा अनादर गर्न जरुरी छैन। विशेष महाधिवेशन यहाँ हुँदै गर्दा कहीँ पनि हामीले नकारात्मक कसैको बारेमा टिप्पणी नगरौँ। यसमा सबैको शुभेच्छालाई कसरी गाँच्ने भन्ने कुरामा पो हामीले ध्यान दिने हो त।
कति प्रतिशत
ल भयो।
हस्, दुईजना पछाडि तेस्रो चौथो अरू साथीहरू खोइ एकछिन पहिला एक राउन्ड गइसकेको छ भने अरूको पहिला सकौँ, नभए
महाधिवेशन प्रतिनिधिहरूको चाहिँ सहभागी होला?
अहिले महाधिवेशन।
त साथीहरूले बताउनु भएको डाटा अनुसार पहिला चाहिँ जति 54.58% हस्ताक्षर गर्नुभएको थियो, त्यसमा कतिपय जिल्लाको गरेर टोटल गरेर 23-24 जना साथीहरूको नाम बताउनु भएको थियो। साथीहरूले बताउँदै गर्दा 23-24 जना साथीहरूले यो अवधिमा चाहिँ मैले चाहिँ हस्ताक्षर चाहिँ गरेँ, तर म चाहिँ विशेष भन्ने भन्दा पनि नियमित भए हुन्थ्यो भन्ने मेरो जोड हो भनेर 23-24 जनाले फिर्ता लिनुभएको। लगभग त्यस पछाडि 250 भन्दा बढी अरू साथीहरूले अस्तिको दिनसम्मको, अब हिजो र आजको आएको छैन, 250 भन्दा बढी साथीहरूले यस बिचमा फेरि थप आउँछु भनेर जानकारी गराउनु भएको। सम्भवतः हिजो र आजको आउँदै गर्दाखेरि हिजो 100 जति र आज 100 जति बढ्यो भनेर चाहिँ सचिवालयको साथीहरूले मलाई भन्नुभएको छ। जे बताउनु भएको छ 23-24 जनाको घटेको पनि बताउनु भएको छ, फिर्ता लिनुभएको स्वाभाविक हो। कसैले चाहिँ म बिरामीको कारण आउन चाहिनँ या राजनीतिक रूपमा यो अलिक मलाई ठिक लागेन भन्न पाउनुहुने भयो। कसैले चाहिँ के भने त्यो बेला हस्ताक्षर गर्ने बेलामा मैले गरिनँ, तर अहिले त मलाई लाग्यो कि अब जानुपर्छ यसरी भन्ने लाग्यो भनेपछि त्यो पनि पाउनुहुन्छ।
मान्छेहरूको सुदूरपश्चिमतिर चाहिँ क्रियाशील खाने, टिकट बाँड्दाखेरि चाहिँ जो एकदमै अनफेयर गर्ने होइन। त्यस कारणले अब यो विधान सम्मत हिसाबले 54% साथीहरूले जुन कल गर्नुभएको छ, यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो। किनभने 40%ले कल गरेपछि त होइन हाम्रो विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो। तर अब त्यसलाई लत्याएर उहाँहरूले हिँडिसके पछाडि साथीहरूले अधिवेशन गर्ने भन्ने कुरा नेचुरल हो, यसलाई नेचुरल रूपमा लिनुपर्छ। र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा होइन। र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ र चाँडै अहिले हामी त्यही क्रममा छौँ। पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ, सबै यो अधिवेशनलाई सबैको अधिवेशन बनाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ र त्यही मिसनमा छौँ। धैर्य गर्नुहोस्, राम्रो परिणाम आउँछ।
हस्, ल सबै साथीहरूलाई है त।
पहिलो कुरा त के बुझ्नु पऱ्यो भने अब हिजोको संस्थापन भन्ने जो पार्टीको जो वर्ग छ उनीहरूको उत्पीडन र थिचोमिचोको कारणले गर्दाखेरि देशभरिका कार्यकर्ताहरूको एउटा आक्रोश पनि छ है। मान्छेहरूका चाहिँ सुदूरपश्चिमतिर चाहिँ क्रियाशील खाने, टिकट बाँड्दाखेरि चाहिँ जो एकदमै अनफेयर गर्ने होइन। त्यस त्यस कारणले अब यो विधान सम्मत हिसाबले 754% साथीहरूले जुन कल गर्नुभएको छ, यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो, किनभने 40%ले कल गरेपछि त होइन हाम्रो विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो। तर अब त्यसलाई लत्याएर उहाँहरूले हिँडिसके पछाडि साथीहरूले अधिवेशन गर्ने भन्ने कुरा नेचुरल हो, यसलाई नेचुरल रूपमा लिनुपर्छ। र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा होइन, र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ। र चाँडै अहिले हामी त्यही क्रममा छौँ, यो पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ, सबै यो अधिवेशनलाई सबैको अधिवेशन बनाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ र त्यही मिसनमा छौँ। धैर्य गर्नुहोस्, राम्रो परिणाम।
पार्टी केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नु नै पार्टीको एकता हो। यति बेला पार्टीमा परस्परमा नेता साथीहरूको बिचमा प्रतिस्पर्धा गर्ने बेलै होइन। यति बेला निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला हो। आजसम्म जुन परिस्थिति देखिएको छ यो राम्रो मानिन्न। तथापि हामी पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्य सम्पादन समितिले गरेको निर्णयको पक्षमा हामी लागिरहेको छौँ। अब राजनीति हो, लाग्दै जाँदा परिणाम जे आउँछ त्यो परिणामलाई लिएर अगाडि जानुपर्छ। यो पक्षमा कति छन्, विपक्षमा कति छन् त्यो अलग कुरा हो। विशेष महाधिवेशन आजको आवश्यकता होइन। आजको आवश्यकता निर्वाचनमा पार्टीभित्र देखाउनु पर्ने पूर्ण समझदारी र एकता हो। निर्वाचनको तयारीमा सबैले जुट्नुपर्ने बेला हो यो। यस्तो बेलामा पार्टीमा जुन खैला बैला भएको छ यो उचित छैन। पार्टी जोगाउनलाई पार्टी कार्य सम्पादन समितिले भनेको छ, निर्णय गरेको छ। पार्टीको निर्णय कि त सर्वसम्मतिले हुन्छ कि त बहुमतबाट हुन्छ। त्यो निर्णयलाई चाहिँ मान्नु पार्टीका सबै पदाधिकारीहरूको, सबै सदस्यहरूको मूल कर्तव्य हुन्छ। केन्द्रदेखि वडा तहसम्मका साथीहरूले त्यो निर्णय पालना गर्नु पार्टीको हितमा हुन्छ, पार्टीको एकताको पक्षमा हुन्छ।
हस्, धन्यवाद।
77वटा जिल्लाका साथीहरू हामीसित छन्। 77वटा महासमिति महाअधिवेशनका प्रतिनिधि हाम्रा हुन्, नेपाली काङ्ग्रेसका हुन्, जो वर्तमान हो भविष्य उसै सबैका हुन्। त्यसो अब हामी त्यो नेताहरूलाई पनि हामीले मिलाएर लिएर जान्छौँ। सभापतिलाई ल्याउनुहुन्छ? सभापति आउनुपर्छ, उहाँको पार्टी हो।
भने हामी चाहिँ सबैको पक्षमै हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पक्षमा। र वास्तवमा अहिले चाहिँ के छ भने यो विशेष महाधिवेशन र नियमित महाधिवेशनको सन्दर्भमा चाहिँ अहिले बहस चलिरहेको छ। र वास्तवमा चाहिँ के छ भने त्यो हस्ताक्षरकर्ता, विशेष महाधिवेशनको हस्ताक्षरकर्ता साथीहरूले एक नम्बरमा के छ भने नियमित महाधिवेशन समयमै गर्नुहोस् भनेर उहाँहरूले त्यो माग गर्नुभएछ। यदि नियमित महाधिवेशन भएन भने मात्र चाहिँ के भने विशेष महाधिवेशन गर्नु हुन्छ भन्ने कुराहरू छन् होइन। र खास चाहिँ के भने त्यो पार्टी केन्द्रीय कार्य समितिको बैठकमा धेरै यो 2 महिना झनै झनै 12-13वटा बैठकमा धेरै कुराहरू र बैठक चाहिँ के छ भने महाधिवेशन चाहिँ चुनाव अगाडि गर्ने कि चुनाव पछि गर्ने भन्ने पनि धेरै बहसहरू हुन त त्यहाँ झनै झनै 85% चाहिँ के छ भने केन्द्रीय सदस्य पदाधिकारीले यो चुनाव अगाडि सम्भव हुँदैन, समय कम छ र विगतमा 3 जना संयोजकहरू क्रियाशील छानबिन समिति, क्रियाशील वितरण समितिका संयोजकहरूले हामी रात दिन लगाइराखेपछि 6 महिना लागेको थियो। त्यही भएर चाहिँ के छ भने यो 1-1.5 महिनामा गर्न सकिँदैन भनेर धेरै साथीहरूले राखेको थियो। केही साथीहरूले चाहिँ के छ भने केही पदाधिकारीले सकिन्छ भनिसकेपछि हामीले सबै एकमत भएर जानुपर्छ भनेर उहाँहरूको कुरा सुनेर नै हामीले चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मङ्सिर 15 गते चाहिँ के छ भने हाम्रो बैठकले चाहिँ सर्वसम्मत निर्णय गर्यौँ र हामी पुस 16 गतेदेखि वराको सुरु गरेर पौषको 26, 27, 28मा केन्द्रीय नीतिगत महाधिवेशन गर्ने भनेर सर्वसम्मत निर्णय गऱ्यौँ। त्यो 15 गते निर्णयमा चाहिँ एउटा चाहिँ के छ भने अब विशेष महाधिवेशनको औचित्य सक्यो अबदेखि भनेर, किनभने उहाँहरूकै निवेदन अनुसार, उहाँहरूकै माग अनुसार हो त्यो निर्णय भएको। किनभने उहाँहरूले के माग्नुभएछ फेरि दोहोऱ्याउँछु म, नियमित बैठक राख्नुहोस्, समयमा राख्नुहोस्, हाम्रो कार्यकाल सक्न लाग्यो, 4 वर्ष सक्न लाग्यो, 4 वर्षभित्रै हुनुपर्छ, समयभित्रै हुनुपर्छ, म्याद नथापाओस् भनेर हो। र वास्तवमा चाहिँ के भने पहिला सबैको मनुष्य के छ भने नेपाली काङ्ग्रेसको विगतको उसले पनि 1 वर्ष थाप्ने विधानमा व्यवस्था छ, 1 वर्ष थपिन्छ भनेर सबैको त्यो मनस्थिति थियो, महामन्त्रीहरूको पनि त्यही मनस्थिति थियो, त्यसमा सहमत पनि भइसकेको थियो। तर चाहिँ के भने 23 गतेको जेनजी आन्दोलन र 24 गतेको यो विध्वंस घटनाले गर्दाखेरि यो चाहिँ के छ भने फेरि यो विशेष महाधिवेशनको माग। वास्तवमा विशेष महाधिवेशनमा साथीहरू लाग्नु भएका विशेष महाधिवेशन नलागिकन छिटोभन्दा छिटो यो 4 वर्षभित्रै समयमै महाधिवेशन गर्ने भनेर चाहिँ क्रियाशील वितरणमा लागेको भए यो सिग्नेचरमा भन्दा पनि त्यो क्रियाशीलमा लागेको भए साथ चाहिँ पौष महिनाभित्रै सकिन्थ्यो होला। त अर्को छ फेरि यो आउनु चाहिँ क्या कारण के भने ढिला भयो। वास्तवमा हामीले पौष महिनामै गर्ने, समयमै गर्ने भनेर सर्वसम्मत निर्णय गर्दा गर्दै पनि तर के छ भने क्रियाशील त आएन। क्रियाशील वितरण चाहिँ के छ भने क्रियाशील नम्बर नभएको लाखौँ क्रियाशीलहरू वितरण भएछ र त्यसले विवाद ल्याउने भयो भनेर त्यसलाई चाहिँ क्यान्सल गरेर क्रियाशील नम्बर भएको चाहिँ पठाउने भनेर त्यो के छ भने 24 घन्टाभित्र पठाउने भन्नुभयो। तर हाम्रो सुगम क्षेत्र भक्तपुर जिल्ला जुन आधा घन्टा 1 घन्टामा पुर्याउन सक्ने ठाउँमा चाहिँ 4 दिन लाग्यो भन्दाखेरि म डोल्पा गएको थिएँ, म केन्द्रीय प्रतिनिधि भएर डोल्पा गएको थिएँ। डोल्पाको त्यो गर्मीको बेलामा पनि घाम लागेको बेलामा पनि त्यो 4वटा गाउँ विकास समिति जान सक्ने अवस्था छैन, एकदम कठिन अवस्था छ। अब हिउँ परेको बेलामा त त्यो सक्दै सक्दैन। अब चाहिँ झन्डै झन्डै 11वटा जति 17वटा जिल्ला जतिमा हिउँ परिरहेछ भन्दाखेरि यो वास्तवमा कसैले चाहिँ गर्न नचाहेन। केन्द्रीय पदाधिकारी नेताहरू सभापतिदेखि कार्यवाहक सभापति सबैले समयमै गर्न खोज्यो, तर के छ भने प्राविधिक कारणले क्रियाशील नभइकन महाधिवेशन हुँदैन, क्रियाशील सकेको छैन। त्यस बेलासम्म 26वटा जिल्लाको मात्र नवीकरण भएर आएछ, 77 जिल्लामा जम्मा 26 जिल्लाको मात्र नवीकरण भएछ। नयाँ त आउनु कता कता नयाँको चाहिँ वडाहरूमै पुगेको छैन भन्दा 25% पहिले पुगेको थियो 2 वर्ष अगाडि नै। तर के छ भने अरू 100% क्रियाशील पुर्याउन नसकेर वास्तवमा क्रियाशील कारणले र चाहिँ राष्ट्रिय सभाको चुनाव कारणले र समानुपातिक उम्मेदवार दिनुपर्ने कारणले गर्दाखेरि र प्रतिनिधि सभाको कारणले गर्दाखेरि चाहिँ वास्तवमा प्राविधिक कारणले यो वास्तवमा कसैले चाहनु होइन। यो 1 वर्ष ढिला गरेको भए चाहिँ भन्नुभयो, तर के छ भने वैशाखमा गर्दैमा 2-3 महिना ढिला हुँदैमा या चाहिँ के भने प्राविधिक कारणले भएको त्यो पनि क्रियाशील कारणले भएकोमा यो वास्तव अन्यथा लिनु भने सबै एकमत मिलेर गर्नुपर्छ। र विशेष माग गर्ने साथीहरूले पनि महामन्त्री डोयले पनि पार्टी फुट्दैन, फुट्ने अवस्थामा पनि म त्यो हलबाट निस्किन्छु भने त्यही भएर पार्टी एक हुन्छ, एक भएर जानुपर्छ। र नेपाली काङ्ग्रेस फुटेपछि के हुन्छ भने हाल सबैले भइसकेको छ। त्यही भएर चाहिँ के भने सबै कार्यकर्ता चिन्तित छन् र सबैलाई अनुरोध गर्छु यो पार्टी कुनै पनि हालमा फुट्दैन, सबै एक भएर अन्तिम दिनमा चाहिँ भए पनि मिलेर सबै एक भएर जान्छ। एकता घोषणा गरेर सबै निर्वाचनमा बढी बढीभन्दा नेपाली काङ्ग्रेस ठुलो पार्टी बनाउनुको लागि र बहुमत ल्याउनुको लागि सबै साथीहरू लाग्नुहुन्छ भनेर विश्वास छ, मेरो पूर्ण विश्वास छ।
हामी यो पक्ष विपक्ष भन्दा पनि नेपाली काङ्ग्रेस पार्टी जस्तो ऐतिहासिक पार्टीले अहिले यो राष्ट्रिय एजेन्डाहरूलाई चाहिँ यो व्यवस्थित गरेर सबै दल, नागरिक समाज र आन्दोलनरत पक्षहरूको पनि भावनाको नेतृत्व गरेर समाधानको नेतृत्व गर्नुपर्ने पार्टी। आज हामी आन्तरिक समस्यामा पनि
तपाईँहरू मध्यमार्गी हो, मिलाउनुपर्छ भन्ने हो।
लामो समयदेखि, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, लामो समयदेखि चाहिँ पार्टी एउटा अनिर्णयको बन्दी भएको, यतातिर निर्वाचनको सेड्युल अगाडि बढिसक्यो। 3वटा निर्वाचन मध्ये तपाईँको समानुपातिको निर्वाचन प्रणालीको काम सकियो, राष्ट्रिय सभाको निर्वाचनको प्रक्रियाको काम अगाडि बढिसक्यो र आम निर्वाचन प्रतिनिधि सभाको निर्वाचनको मिति, यो नोमिनेसनको मिति पनि नजिक आइसक्यो। अब करिबन एक हप्ता अलि प्लस मात्रै बाँकी छ। यस्तो बेलामा नेपाली काङ्ग्रेस पार्टीमा देखिएको आन्तरिक समस्यालाई कसरी समाधान गर्ने भनेर हामी उपलब्ध मन मिल्ने साथीहरूले यो बेलामा पार्टीलाई विभाजनको सङ्घारमा पुर्याउनु हुँदैन, पार्टीलाई यो बेलामा एकताबद्ध राख्नुपर्छ। नेपाली काङ्ग्रेसका तमाम साथीहरू, मतदाताहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू, आज चाहिँ देश विदेशमा रहेका हाम्रा समर्थकहरू आज यो नेपाली काङ्ग्रेस पार्टी के हुँदैछ भनेर चिन्ता गरेर बस्नु भएको छ। अब त्यसका लागि चाहिँ नयाँ के उपायहरू हुन सक्छन्, यो बिचमा हामी 2-3 दिनको बिचमा सबैलाई पार्टीलाई एक ढिक्का बनाएर लिएर जाने नयाँ उपायहरू के हुन सक्छन् त्यो बारेमा हामी छलफल गर्दैछौँ। उपलब्ध साथीहरू बसेर केन्द्रीय समितिका लामो समयदेखि काम गरेका अनुभव भएका साथीहरूदेखि लिएर हामी चाहिँ उपलब्ध साथीहरू काठमाडौँमा भएका साथीहरू अहिले बस्दैछौँ र यो हामी चाहिँ करिबन 2-3 घन्टा बस्छौँ र यसबाट एउटा नयाँ चाहिँ नि उपाय अवलम्बन गरेर पार्टीमा देखिएको यो विवाद, यो विवादित मनस्थिति यसको अन्त्य गर्ने र नेपाली काङ्ग्रेस पार्टीलाई यो निर्वाचनको मुखमा एक ढिक्का बनाएर अगाडि लैजाने।
शिव हुमागाईले चाहिँ त्यसरी एक ढिक्का बनाउन के योजना बनाउनुहुन्छ, के भन्न चाहनुहुन्छ, कसरी एक ढिक्का हुन्छ तपाईँको व्यक्तिगत?
अनि हामी यहाँ छलफल गर्दैछौँ, होइन अहिले हामी छलफल के गर्दैछौँ भने एउटा एकातिर चाहिँ नि पार्टीको आन्तरिक जीवनको नियमित महाधिवेशनको प्रक्रिया निर्णयमा अगाडि बढिसकेका छ, अर्कोतिर निर्वाचनको चाहिँ सेड्युल अगाडि आइसक्यो। मैले अघि नै बताएँ दुईवटा गयो भनेपछि यो बिचमा फेरि यो अब 10 दिनको बिचमा हामी महाधिवेशन, विशेष महाधिवेशन गर्न सक्ने सम्भावना र गरेर यसले पार्टीलाई फाइदा पुर्याउने सम्भावना छैन। यसले चाहिँ नि झन् हामीमा चाहिँ मत बाँध्छ कि मन बाँध्छ कि भन्ने हामीलाई चिन्ता छ। यसलाई यस्तो हो, तपाईँले देख्नु भएको छ नि, नरोकिने होइन, नेपाली काङ्ग्रेसको मात्रै होइन, नेपालको राजनीतिको कुनै पनि निर्णय तपाईँले देख्नु भएको छ मिडियाका साथीहरूले राति अन्तिम क्षणमा होइन कति बेला टुङ्ग्याउने चलन छ नि त, तपाईँले देखिरहनु भएको छ नि। तपाईँलाई म 100का 100% विश्वास दिलाउन चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी अहिलेको क्षणमा कुनै पनि हालतमा फुटको सङ्घारमा जाँदैन, एकताबद्ध भएर चुनाव फेस गर्छ। त्यस निम्ति हामी छलफल गर्दैछौँ र हाम्रो पार्टी सभापति शेरबहादुर देउवा पनि त्यही चाहिराख्नु भएको। त्यसलाई एउटा प्रक्रियागत रूपमा हामी छलफल गरेर नयाँ उपायहरू खोजी गर्दैछौँ र तपाईँहरूले मलाई लाग्छ अबको यो भोलिसम्ममा, बेलुकासम्ममा एउटा नयाँ अत्यन्तै विश्वासजनक रूपमा चाहिँ साथीहरूलाई एक ढिक्का बनाएर लिएर जाने नयाँ उपाय पत्ता लगाउनु। विश्वस्त त अहिले बैठक सकेपछि न मैले नै यहाँ निर्णय सुनाएँ बैठक बस्नुभन्दा अगाडि, अनि कसरी हुन्छ? मैले साथीहरूको पनि चाहिँ अधिकार खोज्छु, त्यो त भएन। होइन, उहाँहरू पार्टीको नेतृत्व गरिराख्नु भएको छ। म तपाईँको प्रश्नलाई अलिकति करेक्सन के गरौँ भने गगन कुमार थापा र विश्वप्रकाशजीलाई हामीले केही भन्दै छैनौँ। हामीले हाम्रो संस्था महामन्त्री पदलाई भन्दैछौँ। महामन्त्री पद चाहिँ संस्था हो, हाम्रो पार्टीको अत्यन्त क्रियाशील सेकेन्ड पोस्ट हो त्यो, बुझ्नु भएन कि? त्यो पोस्टले चाहिँ नि सबै साथीहरूलाई विश्वासजनक रूपमा अगाडि लिएर गएर नेपालको चाहिँ प्रजातान्त्रिक आन्दोलनमा अग्रणी भूमिका निभाएको पार्टीलाई भोलि अक्षुण्ण राखेर अगाडि लैजाने बाटोमा तपाईँहरू पनि लचक हुनुहोस् भनेर म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। होइन, यो तपाईँले गगनजीले भनेको कुरासँग मेरो समर्थन छ। अहिले चेन्ज आएको हो नि त, राजनीतिक परिवर्तन त भयो त, त्यो आन्दोलनले एउटा नयाँ परिस्थिति मुलुकलाई जन्मायो त, राष्ट्रिय राजनीतिमा तरलता छायो त, त्यसैले त्यो भनाइ बेठिक छैन। तर कुरा कहाँनिर हामीले बुझ्नुपर्छ भने हिजो सत्ताको नेतृत्व गरेको केपी ओलीजी चाहिँ नि यो नेपालमा अहिले सर्वस्वीकार्य भइसक्नुभयो हो होइन।
देउवा चाहिँ किन नहुने भन्ने हो?
अब तपाईँको चाहिँ नि आन्दोलनमा हिजो चाहिँ भित्रभित्रबाट सघाउने प्रचण्डजी चाहिँ नि यो मुलुकमा स्वीकार्य भइसक्नुभयो। आन्दोलनलाई नै सघाउने चाहिँ नि रविजी र बालेनजी पनि स्वीकार्य हुनुभयो। घरमा चुप लाएर बसेको शेरबहादुरजी चाहिँ स्वीकार्य हुनुहुन्न भन्ने तर्क तपाईँ मिडियाका साथीहरूले गरिरहनु मिल्छ होइन? त्यसैले अरूले के तर्क गर्यो त्यो छ उहाँहरूलाई सोध्नु होला। हामी चाहिँ के गर्दैछौँ भने यो बिचमा अब हामीसँग छोटो टाइम छ, 2 दिनभित्रमा हामी नयाँ निकास निकाल्छौँ र पार्टी एक ढिक्का हुन्छ, एक ढिक्का हुन्छ, कहीँ दुविधा रहन्न, तपाईँहरू विश्वस्त भएर जानुहोस्।
भनेको दुईटा पार्टीको ढिक्का।
मलाई अबको 4 दिनपछि प्रश्न गर्न आउनु न फेरि, अनि त थाहा पाउनुहुन्छ।